कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, कानुन मन्त्रीज्यू, त्यस्तै गरी कानुन समितिका सभापतिज्यू, वरिष्ठ अधिवक्ताज्यूहरू, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष, वर्तमान अध्यक्ष, विभिन्न तह तबकाबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय विद्वानवर्गहरू र यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी मित्रहरू र हाम्रो गुरु आदरणीय कृष्णप्रसाद भण्डारीज्यू, दमन दाई लगायत यो फ्लोरमा बसिरहनुभएका, धैर्यताका साथ बसिरहनुभएका सम्पूर्ण विद्वान मित्रहरू र बाहिर बारको इन्जोय गरेर बसिरहनुभएका सम्पूर्ण कानुनविद साथीहरूमा मेरो आदर र सम्मान प्रकट गर्दै, समय अत्यन्तै छोटो भएकोले धेरै कुराहरू राख्नुपर्ने आवश्यकता, औचित्यता पनि मैले देखेको छैन। र आज म फर्केर आफ्नो माइतीघर जस्तो आउँदा मलाई अनौठो लागेको छैन। म खुसी छु, गौरवान्वित छु र आयोजक कमिटीले मलाई निमन्त्रणा गर्नुभयो, त्यसप्रति म आभार व्यक्त गर्दछु। यसका साथसाथै मेरो यो कुल घरानीय परिवार, म सधैँ यहाँहरूको साथ, सहयोग, समन्वय, निर्देशन र जे भन्नुहुन्छ तपाईँहरूको माया ममताका कारणले आज एउटा बारको सदस्य आज त्यो ठाउँमा पुगेको छ। पोलिसी लेभलमा केही गहन जिम्मेवारी छ, केही जटिलता छ, तर ती कुराहरूका सन्दर्भमा पनि निकास निकाल्नुपर्दछ भन्ने प्रतिबद्धताका साथ म केही कुराहरू निवेदन गर्न चाहन्छु। प्रथमतः सबैभन्दा पहिले यो बार 2013 सालको 7 गते जुन स्थापना भयो, त्यति बेला देवनाथ वर्माको नेतृत्वमा जुन बनेको थियो, ती व्यक्तिहरूप्रति र त्यसलाई निरन्तरता दिने व्यक्तिहरूप्रति सबैभन्दा पहिले व्यतीत भएका व्यक्तिहरू जो स्वर्गवास हुनुभयो, जसले चारवटा पिल्लरको रूपमा बारको स्थापना गरे, ती व्यक्तिहरूको निम्ति श्रद्धा सम्मान प्रकट गर्दै हाम्रा आदरणीय गुरुदेव लगायत विद्वान विदुषीहरूले जुन बारलाई आज यो ठाउँमा पुर्याए, आज 65औँ वर्षको बारको जुन हामीले बार डे मनाइरहेका छौँ, यसको उपलक्ष्यमा सम्पूर्ण बार परिवारलाई मेरो तर्फबाट र म आफै पनि शुभकामना लिन दिन तयार छु भन्ने कुरा निवेदन गर्न चाहन्छु। बारको भूमिकालाई कसैले नकार्न हुँदैन र नकार्ने परिस्थिति पनि छैन। त्यसो भएको कारणले आजका उठेका एजेन्डाहरूका सन्दर्भमा म थोर बहुत दुखी छु। यो ठाउँमा हाम्रो गार्जियन हुनुहुन्थ्यो, त्यो भनेको प्रधान न्यायाधीश हो। आज हामीले यो स्थितिमा प्रधान न्यायाधीश हामीसँग नहुँदा बार हर्ष उल्लास मनाउन पाइरहेका छैन। यो पीडाको बोधका साथसाथै उन्मुक्ति जुन बारले परिकल्पना गरेको आज विकृति विसङ्गति युक्त न्यायपालिका र बारको भूमिका के हुन्छ भन्ने सन्दर्भमा जुन यो विचार गोष्ठी राखिएको छ, समसामयिक छ र यो विषयका सन्दर्भमा हामीले बोल्नुपर्छ। कसैले नबोल्दा पनि बारले बोल्ने बार आज चुप्प लागेर बस्न सक्दैन। निरङ्कुशताका विरुद्ध लड्ने बार आज चुप्प लाग्न सक्दैन। चाहे तपाईँको 2036 सालको होस्, चाहे 42 साल होस्, चाहे 46 सालको आन्दोलन होस्, चाहे 62-63 सालको आन्दोलन होस्, बारको आन्दोलन, नागरिकको आन्दोलनको सन्दर्भमा यो देशको चाहे सत्ता परिवर्तनका सन्दर्भमा होस्, चाहे दासत्व प्रतिरोधका विरुद्धमा होस्, चाहे निरङ्कुशताका विरुद्धमा होस्, चाहे विधिको शासन, मानवाधिकार, संविधानको सर्वोच्चताका लागि होस्, यी कुराहरूको प्रोटेक्सन गर्दै आएको बार कमजोर छैन। बार पहरेदार हो, बार स्वतन्त्रताको प्रतीक हो। यति मात्र होइन, बार क्रान्तिकारीको प्रतीक पनि हो। यो कुरा म आज बारको यो फोरममा भन्न चाहन्छु। र मैले धेरै कुराहरू यहाँलाई निवेदन नगर्दा नगर्दै पनि हाम्रो यहाँ अतिथिज्यू हुनुहुन्छ, प्रमुख अतिथि, उहाँहरूलाई पनि केही कुरा मैले निवेदन गर्नुपर्छ। त्यसपछि म विषयवस्तुमा प्रवेश गर्नेछु। हामीले लयर्स एकाडेमीको एउटा परिकल्पना गरेको थियो बारमा बस्दा, त्यो निरन्तर छ र योभन्दा अगाडिको कानुन मन्त्रीसँग पनि त्यो कुराहरू भएका हुन्। त्यो लयर्स एकाडेमी हामीलाई चाहिन्छ। आज थोरै कानुन व्यवसायीबाट धेरै ठुलो बार भएको छ र म काउन्सिलको अध्यक्ष, बार काउन्सिलको अध्यक्ष र नेपाल बारको पनि निवर्तमान महासचिव भएका कारणले यो माग म राख्न चाहन्छु र बारलाई बजेट एलोकेसन गर्नुपर्दछ, बारलाई लगानी गर्नुपर्दछ। र आजको बार उहाँहरूलाई थाहा छ, यो बारले के गर्न सक्छ सक्दैन। हाम्रो सहनशीलता, हाम्रो क्षमता, हाम्रो धैर्यतालाई उहाँहरूले कमजोरी ठान्नु हुने छैन र यो पोलिटिकल पार्टीले यदि साँचो भने भए यो ठुलो भ्रम हुनेछ भन्ने कुरा निवेदन गर्न चाहन्छु। र दोस्रो कुरो के भने संविधान ऐन कानुन बमोजिमको सल्लाह दिने ठाउँमा आज म त्यहाँ छु। यति भनिरहँदा बारका हाम्रो आदरणीय समुदाय लगायत हरिहर दाई लगायत हाम्रो बिडारीजीले पनि धेरै कुरा भनिसक्नुभयो। अब यी कुराका सन्दर्भमा हामी अत्यन्तै डिले भइसकेका छौँ। वास्तवमा यसको निकास मैले सोचेको थिएँ, म महान्यायाधिवक्ता भइरहँदा पनि 7 दिनमा निकास निस्किएला, 5 दिनमा निस्किएला भन्ने मेरो सोच र दृष्टिकोण थियो। आज पोलिटिकल पार्टीका नेताहरूले यसलाई खेलाँची ठानेको हो भने यो उहाँहरूको भ्रम हुनेछ। र त्यसो भएको कारणले एउटा कानुन व्यवसायीले दुईटा पक्षको मुद्दा वकालत गरिरहँदा एउटाले जित्छ एउटाले हार्छ, त्यो छुट्टै पाटो हो। तर हामीले यो आन्दोलन छेडिरहँदा हामीले जित्छौँ र राजनीतिक दलका पार्टीहरूले हार्नेछन्, यो कुरा प्रष्ट छ। कारण के छ भने हामीसँग ती क्लाइन्ट छन्, ती मुद्दा छन्, ती मुद्दाको प्रतिभाबाट आज सेवाग्राहीहरू पीडित छन् र तिनीहरूको मर्म हामीले बुझेका छैनौँ। आज न्यायाधीशले न्यायाधीशमाथि नै अन्याय गरेको कुरा छ, त्यो कुरा उनीहरूले बुझेका छैनन्। यसो भनिरहँदा आज महत्त्वपूर्ण पाटोको रूपमा के देखिन्छ भने लगायो भने 5 जना न्यायाधीशलाई नै यो महाअभियोग लगाउनु पर्दछ भन्ने प्रश्न एकातिर आइरहेको छ। अर्कोतिर के भने यो 5 जना न्यायाधीशहरूलाई महाअभियोग लगाइरहँदाको सन्दर्भमा संविधान ट्रेल हुन्छ कि हुँदैन? हाम्रो संविधानले परिकल्पना गरेको व्यवस्था भनेको संवैधानिक व्यवस्थामा प्रधान न्यायाधीश हो र त्यसपछि कामो प्रधान न्यायाधीशको व्यवस्था गरेको छ। यदि त्यसो भइरहँदा वा त्यसो गरिरहँदा वा कसैले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिइरहँदा त्यसको रिजल्ट के आउँछ भन्ने कुराका सन्दर्भमा राजनीतिक दलहरूले पनि हेक्का राख्नुपर्दछ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आज अत्यन्तै जटिल मोडमा हामी उभिएका छौँ। मैले यहाँहरूलाई निवेदन गर्नै पर्छ र अघि राजनीतिक दलका केही नेताहरूले यहाँ कुराहरू भने, मलाई चपाउने पचाउने कुराहरू छैन। यहाँ आज फ्रान्सिस बेसिसको कुराहरू पनि आयो र वास्तवमा भन्ने हो भने स्यालो च्युटेड एन्ड डाइजेस्टेड गर्ने कसैले हेक्का राखेको छ त्यो अङ्ग्रेजीको लिट्रेचरमा हो भने र्याल गाड्ने चपाउने र पचाउने दृष्टिकोण राखेको छ भने त्यो गलत साबित हुनेछ। त्यसले आफ्नो मृत्युसम्म पुर्याउन सक्ने अवस्था रहन सक्दछ। त्यसैले हामी संविधानको रक्षक हो र संविधानलाई परिपालना गर्ने हो भने मल्टिपार्टी सिस्टममा नेताहरूले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनु भएन। त्यसका बावजुद पनि अब यसको निकास अत्यन्तै छिटो निस्किनुपर्छ भन्ने मलाई लाग्दछ। र अर्को कुरो के भने यहाँ अहिले गठबन्धन सरकार छ र अपोजिसन पार्टीको कुराहरू आइरहँदा गठबन्धन सरकारले यदि केही कुरा बोल्यो भने त्यो गठबन्धन सरकारले बोल्यो भने परमादेशको सरकारले बोल्यो, त्यसो भएको कारणले गर्दाखेरि भन्ने एउटा तर्क आउन सक्दछ। र अपोजिसन पार्टीले यदि गैर जिम्मेवारीपूर्ण रूपमा पाँचैजनालाई लगाउनुपर्छ भने उसको राजनीतिक मुद्दा स्थापित हुन सक्छ भन्ने ध्येय वा धृष्टता हुन सक्दछ। त्यो नसोचिकन असहमति बिचको सहमति के गर्न सकिन्छ भन्ने कुरा तुरुन्तै सोच्नुपर्दछ जस्तो मलाई लाग्दछ। र मैले यी कुराहरू यहाँहरूलाई भनिरहँदा संवैधानिक सङ्कटका प्रश्नहरू उठे र आज बार र बेन्चको कोअर्डिनेसनको सन्दर्भमा संसारभरि हेर्दाखेरि पनि कहीँ पनि यस्तो किसिमको रमिता देखिएको छैन। हामीलाई वास्तवमा भन्ने कलम चलाउने बुद्धिजीवी विद्वान बनेर कलिएका र न्याय नपाएकालाई न्याय दिलाउनका लागि अगाडि बढेका हामी कानुन व्यवसायीहरूको आजको स्थितिको बारेमा राष्ट्रले यो कुरा सोच्नुपर्दछ। सार्वभौम सत्ता जनता, राष्ट्रियताका सवालहरूमा, सार्वभौमताका सवालहरूमा सबै एक ठाउँमा बस्नुपर्दछ भन्ने कुराका सन्दर्भमा राजनीतिक दलहरूले पनि प्रतिबद्धता जनाउनु पर्दछ। र अब यो प्रश्न प्रश्नमाथि होइन, प्रश्नको निकास के हुन सक्दछ भन्ने सन्दर्भमा म यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु कि प्रधानमन्त्री संवैधानिक परिषदको पनि अध्यक्ष हुने हुँदा राजनीतिक पार्टी दलका पार्टी जुन राजनीतिक दलहरू छन् मान्यता प्राप्त, ती दलको तुरुन्तै बैठक बोलाएर यसको निकास दिनका लागि प्रयत्न गर्नुपर्दछ जस्तो मलाई लाग्दछ। सबै कुरा संविधान पल्टाएर त्यसको निकास हुनेवाला छैन। र आजको यो कन्सट्यान्ट गभर्मेन्ट नभएका कारणले गर्दाखेरि हामी यो सबै कुराहरूलाई डिस्ट्रक्सनतिर गइरहेको छ भन्ने कुरा पनि राज्यमा बसेका, गठबन्धनमा बसेका वा भोलि फेरि सधैँभरि प्रतिपक्ष रहँदैन, प्रतिपक्षमा बसेका नेताहरूले पनि मनन गर्नुपर्दछ जस्तो मलाई लाग्दछ। र त्यसो भएको कारणले गर्दाखेरि यहाँ एउटा प्रश्न उठेको छ। यहाँ अल्पमत र बहुमतको कुरा छैन। आज न्याय सेवा आयोगको मिटिङको सन्दर्भमा होस्, चाहे न्याय परिषदको सन्दर्भमा होस्, चाहे चाहिँ संवैधानिक परिषद, संवैधानिक अब बेन्चको सन्दर्भमा होस्, यी सबै कुराहरूमा अवरोध पुगेको छ। अब यो अवरोधको लागि अवरोध होइन, यसको लागि निकासको आवश्यकता छ। निकासको आवश्यकता भनेको मैले यहाँहरूलाई निकासको सन्दर्भमा निवेदन गरेँ। त्यो भनेको एउटै महत्त्वपूर्ण कुरा के हो भने संवैधानिक परिषदको अध्यक्ष, फेरि यहाँ पनि प्रश्न उठ्न सक्छ, अहिले संवैधानिक परिषद ऐन छैन, नियमावली छैन, उहाँहरूले यो गर्न पाउँदैन भनेर। अब कुनै आयोग गठन गरेर अरू गरेर त पाउँदैन, तथापि संविधानमा त्यो निकास दिनका लागि यो बस्नुपर्दछ र यसको निकास वकिलले आन्दोलन गरेर चाहिँ प्राप्ति गर्ने होइन। यसका सन्दर्भमा धेरै एजेन्डाहरू खप्टिएर बसेका छन् र त्यसो भएको कारणले यो निकासप्रति हामी अगाडि लाग्नुपर्दछ भन्ने दृष्टिकोण यहाँहरूलाई राख्दै जहाँसम्म यो उपस्थित हुने वा नहुने सन्दर्भमा छ, मैले यहाँहरूलाई भने मेरो दृष्टिकोण र सोच प्रष्ट छ र न्याय सेवा आयोग होस् चाहे न्याय परिषद हो, यो निर्णयहरू सर्वसम्मतिबाट हुनुपर्दछ। वास्तवमा भन्यो भने भागभन्डाको राजनीतिबाट अब चल्न हुँदैन, एजेन्डाहरूका विषयमा छलफल हुनुपर्दछ। अब यहाँ प्रश्न अघि उठ्यो, गोला प्रथाबाट त्यो गर्दाखेरि पनि त्यहाँ व्यवस्था त अस्तिको हेरियो, त्यो नियमावलीमा संशोधनको व्यवस्था हेरियो, प्रधान न्यायाधीश, वरिष्ठतम दुईजना न्यायाधीश, मुख्य रजिस्ट्रार, सदस्य सचिव हुने गरिकन गरेको छ। अब यो अछुतोपन पनि आइसके पश्चात जुन बेन्च सेयरिङका कुराहरू छैनन्, अब त्यो कुरामा दस्तखत गर्ने र प्रमाणित गर्ने कामहरू उहाँको भइराखेको छ। र यस्तो जटिल असहज परिस्थितिमा पनि राज्यले एउटा निकास नदिनु र राज्यमा बस्ने अथवा चाहिँ सरकारले पनि यसका बारेमा मूकदर्शक भएर बस्नु उचित होला जस्तो मलाई लाग्दैन। र त्यसो भएको कारणले यहाँहरूको जुन दृष्टिकोण सोच छ त्योभन्दा म भिन्न छैन भन्ने निवेदन गर्दै अन्तमा यति लामो समयसम्म पनि यहाँहरू बस्नुभयो र हामीलाई पनि आमन्त्रित गर्नुभयो र यो आमन्त्रणको प्रतिफल धेरै ढिलो नहोला, 2 महिना त भइसक्यो, अब यो अत्यन्तै ढिलो भएको महसुस गरिरहेको छौँ। र यहाँहरूको जुन म्यासेज छ, यहाँहरूले जुन हामीलाई सुनाउनुभएका कुराहरू छन्, यी कुराहरू जस्ताका तस्तै मैले भन्नुपर्ने सम्बन्धित निकायमा पुर्याउनेछु, प्रधानमन्त्री कहाँ पनि जाहेर गर्नेछु, अपोजिसन पार्टीको लिडर कहाँ पनि म गएर भन्न सक्छु। र त्यसो भएको कारणले आज एटर्नी जनरल भएको कारणले गर्दाखेरि हामीले यी कुराहरूको समाधान गरिएन भने यो संविधान डिजल्भ हुन सक्छ, यो संविधानको विरुद्धमा पनि हामीले नारा जुलुस गर्नुपर्ने अवस्था रहन सक्दछ। त्यसो भएको कारणले बेलैमा यो समाधानको अपेक्षा गर्दै पुनः यहाँहरूले जुन यो अवसर मलाई प्रदान गर्नुभयो यसप्रति म अत्यन्त गौरवान्वित छु र यहाँहरूलाई पुनः आदर र सम्मान प्रकट गर्दै यहाँहरूको सधैँभरि यहाँहरूले भनेको, यहाँहरूले दिएको सल्लाह बमोजिम म चाहिँ बस्ने नै छु र मैले गर्नुपर्ने दायित्व पुरा गर्नमा संवैधानिक चाहे सल्लाह होस्, चाहे कानुनी सल्लाह होस्, चाहे मानव अधिकारका संरक्षणका कुराहरू हुन्, चाहे चाहिँ हाम्रो सेवाग्राहीका कुराहरू हुन्, यी कुराहरू जस्ताको तस्तै राख्नेछु भन्ने प्रतिबद्धताका साथ पुनः यहाँहरूलाई आदर र सम्मान प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।